खोलामा त्यो ग्याबिङ लगाइरहेको ठाउँतिर गइरहेको छौँ भने अहिले हाम्रो श्रमपिता नगर प्रमुखको पनि आगमन भइसकेको छ र म तपाईँलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह गर्दछु भने अहिले मेयर साहब खोलामा झरिसक्नु भएको छ। म तपाईँहरूलाई देखाउने छु र यहाँनिर काम युद्ध स्तरमा भइरहेको छ। हेलो, अनि ल हेर्नुहोस्, यसरी काम धमाधम धमाधम भइरहेको छ भने
त्योभन्दा धेरै केही छैन। ल ल, ठिक छ, ठिक छ, ठिक छ। अब भोलि पनि हाम्रो काम यहीँ हुन्छ, भोलि पनि यहीँ हुन्छ काम।
दर्शक महानुभावहरू, यहाँ हाम्रो दिदीहरूले चाहिँ यहाँनिर ढुङ्गा पास गरिरहेको ओसारिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ हुनुहुन्छ, यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेको छन् हाम्रो सबै चाहिँ काम गरिरहनु भएको छ र ग्याबिङ पनि निकै माथिसम्म उठाइसक्नु भएको छ भने हाम्रो यहाँनिर खगेन सरहरूले चाहिँ यहाँनिर मिस्त्रीको काम गरिरहनु भएको छ। उहाँले चाहिँ ग्याबिङ लगाइरहनु भएको छ। यतिको चाहिँ हुनुपर्छ पक्कै पनि। ओहो, हाम्रो दिदीले ठुलै ज्ञानु सर हुनुहुन्छ यहाँनिर यसरी ढुङ्गा ओसारिरहनु भएको छ, ठुल्ठुलो ढुङ्गा यसरी ओसारिरहनु भएको छ भने ल हेर्नुहोस्। दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र अहिले चाहिँ हामी श्रम संस्कृति पार्कदेखि अलिकति पल्लोपट्टिको जुन ग्याबिङ लगाइरहेको छ खोलामा, त्यो ग्याबिङ लगाइरहेको ठाउँतिर गइरहेको छौँ भने अहिले हाम्रो श्रमपिता नगर प्रमुखको पनि आगमन भइसकेको छ र म तपाईँलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह गर्दछु भने अहिले मेयर साहब खोलामा झरिसक्नु भएको छ। म तपाईँहरूलाई देखाउने छु र यहाँनिर काम युद्ध स्तरमा भइरहेको छ। हेलो, अनि ल हेर्नुहोस्, यसरी काम धमाधम धमाधम भइरहेको छ भने म तपाईँहरूलाई काम पनि देखाइरहेको छु। यसरी ग्याबिङ भइरहेको छ भने ज्ञानु सरले यसरी ढुङ्गा ओसारिरहेको दृश्य पनि देखाइरहेको छु। हाम्रो ज्ञानु सर हुनुहुन्छ यहाँनिर यसरी ढुङ्गा ओसारिरहनु भएको छ, ठुल्ठुलो ढुङ्गा यसरी ओसारिरहनु भएको छ भने ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यस्तो खतरा तरिकाले काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो सरहरूले निरन्तर निरन्तर चाहिँ काम गरिरहनु भएको छ र ग्याबिङ पनि निकै माथिसम्म उठाइसक्नु भएको छ भने हाम्रो यहाँनिर खगेन सरहरूले चाहिँ यहाँनिर मिस्त्रीको काम गरिरहनु भएको छ। उहाँले चाहिँ ग्याबिङ लगाइरहनु भएको छ। यतिको चाहिँ हुनुपर्छ पक्कै पनि। ओहो, हाम्रो दिदीले ठुलै ढुङ्गा पो उचाल्नु भयो त, आम्मा अचम्मै। ओहो, यतिको चाहिँ हुनुपर्छ। ल यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँ दिदी, हाम्रो दिदी पनि पुरा आ आ भन्दै हुनुहुन्छ होइन। ल यसरी र पनि अझै जाँदै हुनुहुन्छ उहाँ। हेर्नुहोस्, यसरी चाहिँ काम गर्नुहुन्छ यहाँ हाम्रो। ल हेर्नुहोस्, ओहो, दुईटा आठ होइन,
हजुर।
88 वर्षको, हेर्नुहोस् त 16 वर्ष जस्तो,
तपाईँले खाइदिएको 86 अरे,
88 होइन त, दुईटा आठ
तपाईँले 86 भन्छ होला नि।
अघि नि, अहिले होइन, अहिले त मैले दुईटा आठ भनेको छु। हेर्नुहोस्, यसरी चाहिँ 16 वर्ष यङ जत्तिकै काम गरिरहनु भएको छ उहाँ। उहाँ हाम्रो काजी सर हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ तीव्र गतिमा चाहिँ काम भइरहेको छ यहाँनिर। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ।
यसलाई चाहिँ निकालेर राखिदिनु पर्ने तपाईँले। यसले गर्दा पनि तपाईँ चाहिँ अलिकति असर गर्यो क्या, भोतिर पानी यसलाई चाहिँ अलिक टेवा पुग्यो जस्तो भयो।
ल अहिले ज्ञानी सरले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर खोलाबाट चाहिँ हाम्रो नवीन सरले ठुलो ढुङ्गा चाहिँ निकालिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाएँ भने यहाँनिर एकदम तीव्र गतिमा युद्ध स्तरमा काम भइरहेको छ।
महानुभावज्यूहरू, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर काम खतरासँगले भइरहेको छ। पक्कै पनि धरानी जनता, धरानका युवाहरू चाहिँ सचेत भइसकेका छन् र श्रमदानमा चाहिँ एकदम समर्पित भएर चाहिँ काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु दर्शक महानुभाव। ल हेर्नुहोस्, यसरी चाहिँ काम हुँदो रहेछ यहाँनिर युद्ध स्तरमा। हाम्रो मेयर साहब पनि लाइनमा लागिसक्नु भएको छ। ल यसरी हुने उहाँको जे पनि हुनुहुन्छ यहाँनिर पुरा काम खतरा गरिरहनु भएको छ होइन।
त्योभन्दा धेरै केही छैन। ल ल, ठिक छ ठिक छ ठिक छ। अब भोलि पनि हाम्रो काम यहीँ हुन्छ, भोलि पनि यहीँ हुन्छ काम, बिहानैदेखि गर्छौँ। भइहाल्यो सबैजना। ल ढुङ्गा ल्याउँदा चाहिँ ऊ त्यहाँ माथिबाट ल्याउनु, त्यो खुट्टाहरू भएको त्यो सिमलीको पारिपट्टिबाट ल्याउनु सबै हुन्छ। त्यो ढुङ्गाबाट मान्छे धेरै भयो भने चाहिँ त्यहाँबाट ल्याउनु। एकछिन एकछिन एकछिन, त्यो सिमलीको रुखदेखि पल्लोपट्टिको छ नि, त्यो सिमलीको रुखदेखि पल्लोपट्टिको खुट्टाबाट झम्पलले खनेर ढुङ्गा निकालेर त्यहाँबाट चाहिँ ल्याउनु पर्छ। लिएर यहाँभन्दा पनि यतापट्टितिर लाउने हो क्या, यहाँनिर हो, यहाँ त्यो खोते छ नि, हो यो खोतेमा लाउनुपर्छ। अब यहाँ लगाइसकेपछि फेरि के हुन्छ भन्दाखेरि भल आयो भने डङ्गै यहाँ हान्छ नि, ऊ पारी जान्छ, ऊ त्यो पारी ठुलो ढुङ्गाको उता पल्लोपट्टि हेर्नु त खोतल रहेछ, त्यहाँ पनि लाउनुपर्छ अलिकति, त्यहाँ पनि त्यो उता नजाओस् भनेर क्या, नत्र फेरि उता पाखा झर्छ नि, पाखा झर्छ भ्याउँछ। हाम्रो दुःख यस्तै छ होइन, दुःख यही खालको छ, दुःख यही खालको छ र हामी सबैले दुःख गर्नुपर्ने हुन्छ, दुःख गर्नुपर्ने, आरा धरान त्यो बचाउनु पर्ने हुन्छ। यताबाट पानी चाहिँ त इनकेस गयो भने, तर यो सरको हाम्रो चाहिँ दाजु आउँछ, यो निशानेले गर्दाखेरि हो क्या बिग्रेको, निशानेबाट भेल आउँछ, लेदो आउँछ, खै माथि के हुँदैछ पनि अनि बिग्रिन्छ। यो यहाँ थुनिएर स्टेप फेरि भयो, त्यहाँदेखि हान्यो भने चाहिँ दिगै खतरै हुन्छ। त्यसले गर्दाखेरि यो बनाउनुलाई भोलि पनि आउनुपर्ने हो, भोलि पनि आउनै पर्ने हो। बिहान बिहान 6 बजीदेखि नि, बिहान 6 बजीदेखि 10 बजीसम्म म पनि सायद आउँछु होला। त्यसपछि चाहिँ अब उता अफिस जानुपर्छ, काम थुप्रो छ मेरो, त्यसले गर्दा र यहाँ दुःख गर्नुपर्छ सबैले। अब ठिक छ, दाजु नआउँदा पनि हुन्छ, आराम गर्नु न, आराम गर्नु न तपाईँ कहाँ त्यो छ। अनि अहिले अब सबैतिर भत्किएकोले गर्दाखेरि होइन, हाम्रो श्रमदाताहरू प्रायः उता उहाँहरूको त्यो बस्तीतिर कता कता नै बिजी हुनुहुन्छ। जे जति हामी छौँ आइहाल्छौँ, आउनुपर्छ। यहाँनिर तिनवटा, यहाँ एउटा, त्यहाँ तिनवटा, चारवटा, ऊ त्यो पर तिनवटा लगायो भने पनि भइहाल्यो। ढुङ्गा त यहाँ माथि भालु खोलाको लिएर राखेको छ नि होइन, निशाने ट्याङ्कीको अगाडि ढुङ्गा भालु खोलाको लिएर राखेको छ नि, छैन?
छैन सर, हजुर त्यो मिलाइसक्यो।
ढुङ्गा हो र देखेको थिएँ मैले। र अर्को चाहिँ अब यो निशानेको यतापट्टिको यो बार पनि लाउनुपर्छ ठुलो गरेर, त्यो बार पनि उता माथिबाट फेरि लेदो आयो अनि यस्तो गुहरू मुढाहरू भएर यता आयो भने फेरि यता ट्याङ्कीमा के गर्ने भन्ने। त्यहाँ माथि थुप्रो हाम्रो बिरुवाहरू थियो है, सबै बर्बाद बर्बाद भए पनि तर हरेस खाएको छ। हरेस खाएको छ त? हरेस खाएको छ कि छैन? एकजनाले नखाएको, उहाँले नखाएको। र यो अब यो होइन, यो बिरुवाहरू पनि गोड्नुपर्छ। दिदीबहिनी यहाँ थुप्रो हुनुहुन्छ, छिटो कुद तिमी।
छुटिसक्यो, कोर्स छुटिसकेको कुरा ट्युसन पढ्नुपर्छ फेरि। बस त्यहाँ ढुङ्गा बोक्नु के अरे ऊ मन लागेर होला बोकिराखेको छ। एउटा ऊ त्यो परको लास्टमा पल्टाएर ल्याउनु। ल यता सुन्नु, के अरे यता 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 त्यहाँ बस, त्यहाँ बस। ल अब हाम्रो फुल रोप्ने बेला पनि आउँदैछ होइन, फुलको बिरुवा छर्दै हुनुहुन्छ होला। यिनीहरू सबै उखेल्नुपर्छ, यो झारहरू सबै उखेल्नुपर्छ। यो झारहरू यो बिरुवा मात्रै हाम्रो हुनु पर्यो, यो के अरे हामीले रोपेकोहरू क्या, यो झारहरू सबै उखेल्नुपर्छ। अनि त्यहाँ फुल रोप्ने होला। अस्मिताले रोप्छ जस्तो लाग्दैछ यसपालि होइन, अस्मिताले रोप्छ जस्तो लाग्दैछ। केही छैन, थुप्रो काम गर्नु भएको छ तपाईँहरूले होइन, काम गरिराख्नु भएको छ, काम गर्नै पर्छ। यो हाम्रो आरा धरान बचाउनै पर्छ जसरी
पर्छ।
होइन। एकजना त रेडी हुनुहुन्छ नि, यो आरा धरान बचाएको हुनुपर्छ। आज मैले यता मासतिर हेर्नु जानु है भनेको थिएँ, यता हेर्नु गयो कि गएन पनि खोलामा सुशान्तलाई पनि हाम्रो चाहिँ नि उनीहरू त्यो गर्नुपर्छ। ल के अरे ध्यान दिउँ, ध्यान दिउँ, खासखुस नगरौँ, त्यो चिज हो। र ए के अरे त्यो छ चिज, यो क्यामेराहरू चल्छ, क्यामेराहरू चल्छ, यता त्यता हेर्ने होइन। ल भोलि फेरि हामी बिहानै फ्रेस भएर भेट्छौँ होइन, यस्तो यस्तो गर्दै सुत सेलाइहाल्छ र सुत्दाखेरि पनि यस्तो गरिराखेको होइन, जिउ लक भइहाल्छ नि त नत्र त्यसले गर्दा। ल केही छ तपाईँहरूको? छैन होइन है, छैन। ल यहाँ छ सबै अरू कामहरू हाम्रो। यो पछि यहाँनिर पनि जाली लाउनुपर्छ बिचमा, खोला तल गइसक्यो होइन।
जय ताली, जय श्रमदान, जय जय धरान, जय जय जय।
यो लाग्ला पक्रिनु हो।
दर्शक महानुभावहरू, यहाँ हाम्रो दिदीहरूले चाहिँ यहाँनिर ढुङ्गा पास गरिरहेको सारिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ काम खतरा युद्ध स्तरमा भइरहेको छ। ल है ल है ल है ल है, यसरी चाहिँ आजको मेलो खतरा छ है। ल यसरी काम कडा तरिकाले गरिरहनु भएको छ हाम्रो सिस्टरहरूले भने यहाँ हाम्रो सर पनि यहाँनिर खतरा, उहाँ चाहिँ ढुङ्गा फुटाउनेमा रहेछ। सर नमस्कार।
नमस्कार।
आरामै त के भन्नु, अहिले अब काम अघिदेखि गर्नुभयो होला होइन,
बिहान 11 बजीदेखि।
11 बजेबाट गर्नुभएको। कस्तो आजको काम चाहिँ कस्तो भयो विस्तृतमा भन्नुपर्दा?
अब आज काम राम्रै भयो, ठिकै भयो, मेयर साहब नभए पनि होइन, तर मेयर साहब हुँदाखेरिको र नहुँदाको धेरै फरक छ क्या।
फरक चाहिँ रहेछ। अभिभावक बिना जस्तै कुनै पनि कुखुरा चल्ला हुन्छ नि, कुखुरा माउ नहुँदाको चल्ला जस्तो हुनुभयो तपाईँहरू?
त्यस्तै भयो।
त्यस्तै भयो, तर काम त छोड्नु भएन नि तपाईँहरूलाई होइन?
काम त हामीले छोडेर लाइनमा चाहिँ त्यस्तो ढिलो भयो क्या, ढुङ्गा बोक्नेहरूको चाहिँ।
ए त्यस्तो भयो।
हामी त फुटेको फुटेको हो, तर ढुङ्गा बोक्नेहरूको चाहिँ।
ए ल ल, यसरी चाहिँ काम भइरहेको छ। ल युद्ध स्तरमा काम भइरहेको जानकारी गराउँछु म यहाँदेखि सर्लक्क एउटा यसरी चाहिँ काम भइरहेको जानकारी ल तपाईँहरूलाई मैले देखाएँ भने यहाँ खोला पनि छ।
ल है, यहाँनिर यसो एक झलक दर्शन गरिहालौँ है सबैजना। ल यहाँ हाम्रो बहिनीहरू आरामै हुनुहुन्छ बहिनी? हामी त के अरे हाँस्ने बित्तिकै आँखा बन्द हुन्छ है। यहाँ उहाँको चाहिँ नहुने रहेछ, हाम्रो त अब भइहाल्छ, मेरो पनि सानो छ।
आज झ्याउकुरी एकखेप बासेर सुत्यो, अनि अर्कोपट्टि उठेर कराउँदैछ झ्याउकुरी।
हजुर भने
के बास्ने हो राति अब हेर्नुहोस् अब भाले पनि बास्ला जस्तो छ।
खतरा काम भयो हो, बेर छैन होइन सर?
हजुर हजुर, बेर छैन।
ल ल यसरी चाहिँ काम भयो हुनुहुन्छ। यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेका छन् हाम्रो सबै हाम्रो धरानी युवा शक्तिहरू यसरी काम गरिरहनु भएको छ। ल है हो, ल खतरा काम भइरहेको छ यसरी। ल हेर्नुहोस्, यसरी चाहिँ युद्ध स्तरमा काम भएको छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। आजको काम एकदमै उपलब्धिमूलक भएको छ। ल यसरी काम धमाधम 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 भएको छ। ल मेयर साहब तल खोलामा हुनुहुन्छ। ल महानुभावजीहरू, यहाँनिर ग्याबिङ लाउने काम अब करिब करिब दुईवटा मात्रै बाँकी छ, अरू सकिसकेको छ। यहाँ तल पनि सकिएको छ भने यहाँनिर हाम्रो खगेन सरहरू, नवीन सरहरू यसरी काम गरिरहनु भएको छ। धमाधम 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 यसरी पसिनै पसिना भएर चाहिँ यसरी ग्याबिङ लाउँदै हुनुहुन्छ। धराने युवाहरू यसरी चाहिँ विकासमा अग्रपङ्क्तिमा हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो खगेन्द्र सर, नवीन सरहरू लगायत माकुम, हाम्रो माकुम मित्र एकदम कर्ममौरी जस्तो समर्पित भएर विकासमा धरानलाई बनाउनमा चाहिँ उहाँको अग्रपङ्क्तिमा चाहिँ उहाँको पनि भूमिका रहेको छ। ल यसरी चाहिँ युवाहरू धरानको विकास गर्नका लागि यसरी जुटिरहेको छ भने धराने जनताहरू निकै नै सचेत भइसकेका छन् र धरानका युवाहरू हेरिरहनु भएको, देखिरहनु भएको यी युवाहरू असाध्यै देशलाई नै एउटा उदाहरणको रूपमा चाहिँ नि पेस गरिरहेका छन्। किनभने एकदमै चाहिँ लगनशील भएर मेहनतका साथ चाहिँ धरान बनाउनमा चाहिँ लागि परेका छन्। ल यसरी देख्न सकिन्छ, हेर्नुहोस् निकै मात्रामा काम गर्नुभएको छ उहाँहरूको। आजको उपलब्धिमूलक भएको छ। मेयर साहबको एउटा स्टेटसले सयौँ चाहिँ यहाँनिर श्रमदाताहरूको उपस्थिति भएर चाहिँ यहाँनिर काम उपलब्धिमूलक नै भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने अहिले चाहिँ हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ भने उहाँले काम पनि निकै गर्नुभयो होइन। यसरी चाहिँ उहाँको हामीले इच्छा शक्तिलाई, उहाँको भिजनलाई, उहाँको परिकल्पनामा थुप्रै थुप्रै चाहिँ विश्व रेकर्ड नै गरिसक्नु भएको छ भने उहाँको भिजनलाई हामी सबैले फलो गर्नुपर्छ। देशैभरि चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ यसरी नै आपतकालीन खोलाको छेउछाउको डिल बस्तीहरू चाहिँ जोगाउनुपर्छ। पुलहरू भयो, हरेक ड्रेनहरू भयो, यसरी नै तपाईँहरू पनि आफ्नो ठाउँमा चाहिँ होइन श्रमदान गरेर चाहिँ बनाउनु होला, जोगाउनु होला पनि भन्न चाहन्छु। ल हेर्नुहोस् यसरी चाहिँ छ। ल ल आजको श्रमदाताहरूको उपस्थिति निकै नै उपलब्धिमूलक काम गर्नुभएको छ उहाँहरूले भने हाम्रो मेयर साहब पनि यहाँनिर आइसक्नु भएको छ। यहाँनिर